आमाहरू प्लिज आएर आफ्नो आफ्नो सिटमा बस्नुहोस् त। आसन ग्रहण गर्नु।
आसन ग्रहण गर्नुहोस्।
आसन ग्रहण, पैसा साटिदिन्छ।
अनिता।
एकछिन है यहाँ।
अनिता गुरुङ कता गयो?
तपाईँलाई म लेख्छु भनिदिन्छु है, फेरि त्यतातिर जानु।
अनिता गुरुङ खै? अनिता गुरुङलाई बोलाउनु त। अनिता गुरुङ कता जानुभयो? यहाँ आउनुहोस्। धुपहरू ल्याउनु भएको छैन, अहिले यो बेलामा बाल्नुहोस् है। अनि आज हाम्रो चाँदीको बत्ती 108 पनि रेडी छ है। अहिले चाँदीको बत्ती पनि बालिन्छ। हामी सिन्धुर व्रत बस्दाखेरि जहिले पनि हामीले चाँदीको 108 बत्ती बाल्छौँ है।
बाहिर राख्नु, बाहिर। बाहिर राख्नु कि उता।
आज चाहिँ सोजुङ हो, सोजुङ। अरू बेला सिन्दुर बसिन्छ, आज चाहिँ सोजुङ।
धेरै छ्यापु गर्नुपर्छ भनेर।
हजुर, आज किनभने हाम्रो समापनको दिन भएको भएर अलिक मान्छेहरू धेरै आउनुहुन्छ होइन, त्यही भएर हामीलाई अलिक परे केही हुँदैन, ठाउँ स्पेस दिनु पऱ्यो नि त।
यता।
उठाइदिनु भयो भने। आज बस्नुभएको, आज हामीले गुरुलाई सङ्घदान हामी यहीँबाट गर्छौँ भने सधैँ 25-25 पाउनु ठाउँ छ होइन। अब भोलिपल्ट पनि तल दिनु होला, आफ्नो आफ्नो रोबाट।
बेलामा किताब अगाडि बस्ने हाम्रो चाहिँ किताब लिने, किताब बोकेर किताब चाहिँ उल्टो पाल्टो गरेर बोक्नु भएन। फेरि किताब बोक्छु बोक्छु त भन्छ, निकै इच्छा गर्छ सबैले। किताब कसरी बोक्ने भन्ने बारेमा यो किताब चाहिँ, यो चाहिँ किताबको यो चाहिँ किताबको मेन मुख हो नि त। यो चाहिँ यस्तो यस्तो गर्नु भएन, यस्तो गऱ्यो भने उल्टो भयो। यस्तो गरेर यसरी लिनु पऱ्यो, यसरी है। यसरी लियो भने किताब देख्नुपर्छ होइन। अहिले उल्टो बोक्नेहरूले चाहिँ पुण्य कमाउँछ भनेर झन् के भयो भने मिस्टेक भयो नि त होइन। मिस्टेक नगर्नुहोस्। यस्तो गरेर अनि के मन्त्र पढेर घुम्ने भन्दा मुनि मुनि है। ल मुनि मुनि भन्नुपर्छ नि। ओ मुनि हे मुनि
यो चाहिँ हाम्रो चाहिँ साँझ अन्तिम दिन र यो चाहिँ स्पेसल्ली हाम्रो चाहिँ के अरे व्रत बस्ने टोलीहरूलाई है यो खाना चटनी पर्सी।
ए ल हजुर,
ल हेर्नुहोस् है, आज रमाइलो छ हाम्रो यहाँ अरूभन्दा।
ल
एकदम रहेछ नि शुद्ध।
शुद्ध।
शुद्ध शाकाहारी।
खोइ जनै जनै र जनै लागेको खोइ।
पानी छ नि त्यसले
नमस्ते। आज यस बुद्धिस्ट गुम्बा रेडिङ युकेमा आज हाम्रो अन्तिम दिन हो, आठौँ दिन। हामीले प्रज्ञा पारमिता पूजा 24 तारिकदेखि सुरु गरेको। हामीसँग विभिन्न विशिष्ट 8जना हामीसँग गुरुहरू हुनुहुन्छ। उहाँहरूको रहबरमा थुप्रै हाम्रा दिदीबहिनीहरूले चाहिँ प्रज्ञा पारमिता पूजा गर्दैछ। यो गर्नाले चाहिँ के हुन्छ भने शान्ति, समस्त प्राणी जगत उद्धार तथा अपार पुण्य सञ्चय हुन्छ यसबाट। यो हामीले हरेक वर्ष गर्ने गर्छौँ र यसको लागि चाहिँ हामीलाई चाहिँ खाना दान गर्नुभएको छ अनि उहाँहरूले आफूले पनि पकाएर चाहिँ सबै भक्तजनहरूलाई खुवाउने व्यवस्था गर्नुभएको छ। यसका लागि विशेष धन्यवाद बेजिङ डिस्ट्रिक्ट बस्ने बुद्धि गुरुङ, त्यस्तै रेडिङ बस्ने कमला गुरुङ, त्यस्तै रेडिङ बस्ने चन्द्रशोभा गुरुङ, त्यस्तै रेडिङ बस्ने टिका गुरुङ, त्यस्तै रेडिङ बस्ने आशा गुरुङ, त्यस्तै रेडिङ बस्ने जयन्ती गुरुङ, त्यस्तै रेडिङ बस्ने केशु गुरुङ र त्यस्तै रेडिङ बस्ने सरिता गुरुङ। उहाँहरूले 2 दिनको लागि भक्तजनहरूलाई खानाको व्यवस्था गर्नुभएको छ। त्यही कारण बुद्धिस्ट गुम्बा रेडिङ परिवार उहाँहरू जसले खानामा चाहिँ दान गर्नुभएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अरू थुप्रै भक्तजनहरूले पनि आफ्नो इच्छाले दानहरू गर्नुभएको छ, पुण्य कमाउनु भएको छ। सबैलाई धन्यवाद। आज हाम्रो अन्तिम दिन हो, त्यस कारणले तपाईँहरू सबैलाई फेरि अर्को वर्ष भेटौँला भन्दै आज तपाईँहरू सबैजना यहाँ उपस्थित भई आजको कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल पारिदिनु हुन म कमल गुरुङ, बुद्धिस्ट गुम्बा रेडिङको महासचिव, हार्दिक आह्वान गर्दछु। धन्यवाद।
Thank you दाई।
खानु
खानु पर्यो नि प्रसाद, बिहानै आउनुभएको होइन खाजा। ल
मिठो बनाएको छ है, खिर पनि मिठो बनाएको छ।
राजेन्द्र खिर चाहिँ राजेन्द्रको हो।
पकाउने मान्छे राजेन्द्र हो।
खाने मान्छे कमल गुरुङ, कृष्ण गुरुङ।
कमलै कमल छ थुप्रै, कति कमल भन्ने है, 3जना कमल त यहीँ छ।
कमल भयो भने धनी हुने रहेछ। अर्को पालि म मेरो नाम पनि कमल राख्नु पर्यो।
फर्केर आयो भने थाहा।
एक कप खानुपर्छ है।
तर यसबाट चाहिँ त्यहाँ त्यो हाम्रो राजदाईहरूले कुरा गर्दै
तपाईँहरूको पनि भिडियो है। ल मेरो युट्युबमा हेर्नुहोस्
Thank you बहिनी।
भिडियो।
राम्रो राम्रो तरिकाले म बसेको बेलामा खिच्नु, फेरि अब रट्टा बसेको बेलामा।
Okay okay.
ल दिदी, दिदी।
हामी पछाडि हो, हामी लास्टमा हिँड्छौँ।
अहिले म पनि बोक्नु पर्यो छ्यामा। हँ? फोटो नि खिच्दैछु ल। हजुर। आउनु पर्ला हौ।
ठिकै छ।
शरण गमनको पाठ मेरो पछि भन्ने, त्यसपछि हामी विसर्जन हुन्छ, भोजनतिर लाग्छौँ। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं तीन पटक परिक्रमा गरेर विश्व शान्तिको सङ्कल्प गरेको छ हामीले। हामीले यो किन घुमेको, यो किताब शिरमा बोकेर यो घुम्नाले के फाइदा हुन्छ भन्दाखेरि विश्वमा सबै मानव जगतलाई शान्ति चाहेको छ। बुद्धको मार्गबाट शान्ति प्राप्त गर्न सक्छ भन्ने कुरा चाहिँ 2500 वर्ष अगाडि नै बुद्धले बताएको सूत्रबाट, प्रवचनबाट प्रमाणित हुन्छ। त्यसकारण हामी व्यक्तिगत जीवन जिउनुको लागि पनि, सामाजिक जीवन जिउनुको लागि पनि, यो विश्वलाई नै शान्तिमय बनाउनको लागि बुद्धले दिनुभएको अहिंसाको शिक्षालाई पालना गर्नुपर्छ भन्ने सन्देश दिनको लागि हामीले गुम्बालाई तीन पटक आज सगा दावाको पूर्णिमाको दिनमा तीन पटक परिक्रमा गरेर पुण्य सङ्कलन गरेका छौँ। समयको पाबन्दीले गर्दाखेरि अब भोजनको बेला भएको छ। यो किताब चाहिँ जो जो चाहिँ एकदमै टाढा टाढाबाट आउनुभयो, परिक्रमा गर्ने बेलामा हतार पतार चप्पल नलगाइकन, जुत्ता नलगाइकन जो जसले परिक्रमा गर्नु, उहाँले अलि धेरै नै पुण्य सङ्कलन गर्नुभयो। अनि पुण्य सङ्कलन गर्ने क्रममा अब यो बिस्तारै परिक्रमा गर्दाखेरि खास यो 10 मिनटभित्र सक्ने, हामी चाहिँ अलिकति अनुभव नभएर अलि धेरै लाग्यो। जो सबैले पुण्य सङ्कलन गर्नुभएको छ। आज यो समापनको दिनमा हाम्रो चाहिँ आज प्रमुख अतिथि मेजर उदयबहादुर गुरुङ कहाँ हुनुहुन्छ? उहाँ पनि किताब बोकेर घुमिराख्नु भएको जस्तो लाग्थ्यो। कहाँ हुनुहुन्छ हजुर? त अगाडि आइदिनुहोस्, किताब शिरमै बोकेर आइदिनुहोस् है। आज प्रथम उपाध्यक्ष हुनुहुन्छ, कहाँ हुनुहुन्छ हाम्रो उपाध्यक्ष? परसु, हजुर, उहाँ पनि अगाडि आइदिनुहोस्। ल, एकदम भाग्यमानी उहाँ। किताब है, यता आउनुहोस् अङ्कल है, यता आउनुहोस् हजुर दुईजना। हाम्रो धार्मिक अनुष्ठानमा औपचारिक कार्यक्रम कहिले हुन्छ कहिले हुँदैन, तर पुण्य सङ्कलनको उद्देश्यले आजको अनुष्ठानमा उहाँ प्रमुख अतिथि, उहाँ विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो अनुष्ठानमा। हाम्रो महासचिवज्यू पनि छाता बोकेर यहाँ बसिरहनु भएको छ। त्यस्तो हुन्छ धार्मिक कार्यक्रमको चाहिँ, कार्यक्रम सञ्चालन गर्ने महासचिव चाहिँ छाता बोकेर बसिरहेको हुन्छ। त्यसकारण यो औपचारिक कार्यक्रम जस्तो भएन, तर पनि यहीँबाट नै हाम्रो सम्पूर्ण धर्ममित्रहरू, यदि तपाईँको पनि अहिले चाहिँ भगवान् बुद्धको वचन समातेर बसिरहनु भएको छ, सबैलाई चाहिँ यहीँबाट तपाईँले दुई शब्द सम्बोधन गरिदिनु है आजको शान्तिको लागि।
धन्यवाद गुरुज्यू। श्रद्धेय गुरुज्यू, सम्पूर्ण गुरुज्यूहरू अनि हाम्रा
अध्यक्ष कहाँ जानुभयो? अध्यक्ष?
अध्यक्षज्यू, अनि सम्पूर्ण कार्य समितिका सदस्यहरू अनि भक्तालुहरू, भक्तजनहरू अनि हाम्रो यहाँका बहिनीहरू जो चाहिँ मरिमेटेका हुनुहुन्छ, उहाँलाई मेरो तर्फबाट चाहिँ ठुलो धन्यवाद छ। तपाईँले यति ठुलो पूजा गर्नुभयो आज, अनि एक हप्ता लाग्यो, एक हप्ता लगाएर अनि हाम्रो गुरुज्यूको निर्देशनमा राम्रो काम गर्नुभएको छ, त्यसको लागि म ठुलो धन्यवाद दिन चाहन्छु तपाईँलाई चाहिँ।
हजुर,
अरू त म के भनौँ र, म त टाढा छु, गर्दाखेरि बेला बेलामा त आउनु पाइन्छ। जे होस्, तपाईँले जुन गर्नुभएको छ त्यसको लागि चाहिँ ठुलो धन्यवाद छ। अनि मैले सुनेको अनुसार चाहिँ यहाँनिर अब एउटा ठुलो हल पनि बन्छ होला, आशा छ त्यो हल बनेपछि झन् राम्रो हुन्छ। त्यसको लागि तपाईँहरू सबैले चाहिँ मद्दत गरिराख्नु भएको छ। Please continue giving you help to everyone. गर्दाखेरि चाहिँ thank you very much once again. अब म त अब के भनौँ र, हाम्रो गुरुज्यूलाई चाहिँ धन्यवाद, तपाईँहरू नेपालबाट आउनु भएर यसरी ठुलो पूजा गरिदिनु भएको तपाईँलाई धन्यवाद छ। Thank you very much.
धन्यवाद। उहाँले शिरमै बोकेर आफ्नो सम्बोधन सबै धर्ममित्रहरूलाई शान्तिको सम्बोधन राख्नुभयो। उहाँको सुस्वास्थ्य दीर्घायु होस्। हाम्रो गुम्बाको उहाँको कन्ट्रिब्युसन धेरै ठुलो छ। उहाँको आर्थिक रूपमा मात्रै कन्ट्रिब्युसन होइन, उहाँको शारीरिक रूपमा, उहाँको मानसिक रूपमा श्रद्धा भक्तिको सहभागिता चाहिँ धेरै ठुलो छ, टाढा भए पनि। यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि तमुदी युकेको प्रतिनिधित्व गर्दै हाम्रो उपाध्यक्ष पर्सु आउनुभएको छ, उहाँलाई पनि दुई शब्द सबैलाई सम्बोधन गरिदिनु हुन अनुरोध गर्छु।
श्रद्धेय प्रमुख गुरुज्यू, सम्पूर्ण श्रद्धेय गुरुहरू, हाम्रो अध्यक्ष मामाजी र आजको प्रमुख अतिथि
चाहिने बेलामा गर्ने।
मेरो आदरणीय दाई मेजर उदय गुरुङ अनि सम्पूर्ण आज उपस्थित हुनुभएका भक्तजनहरू, यहाँहरू सबैजनासँग आज हुन त अब कतिपयसँग चाहिँ अब भेट प्राय भइरहेकै छ, तर पनि कतिजना त आज पहिलोचोटि धेरै वर्षको अन्तरालमा भेट हुने यो अवसर जुन चाहिँ हाम्रो बुद्धिस्ट गुम्बा हेडिङले यो जुराउनु भयो, हाम्रो प्रमुख गुरुको संयोजकतामा र जति पनि पुण्य कमाउनु भएको छ, यो यहाँहरूले चाहिँ एउटा यस्तो पनि सोच्नु पर्यो कि दुःख नभइकन यो एउटा ठुलो अवसर हो अनि यो एउटा भाग्यको फल पनि हो भनेर त्यो भन्नुपर्छ। अघि नै हाम्रो गुरुले भन्नुभयो, हाम्रो महासचिव कार्यक्रम सञ्चालन गर्नुपर्ने मान्छे छाता लिएर त्यहाँ उभिनु भएको छ। यो मानेमा हो कि अझै यतातिर कार्यक्रम सञ्चालन गर्नुभन्दा पनि अझै त्यो के अरे छाता लिएर परिक्रमा गर्दा चाहिँ अझै ठुलो पुण्य प्राप्त भएको होला भन्ने मैले ठान्दछु। र सबैजनाले कति त अब एकदमै सिनियर के अरे भक्तजनहरू पनि हुनुहुन्छ, उहाँहरूले मैले देखेँ एक दुईजनाको चाहिँ हिँडाइमा अलिकति अशक्त पनि हुनुहुन्थ्यो, तर पनि आफ्नो ज्यानको परवाह नगरेर यहाँहरू यसरी परिक्रमा गर्नुभएको छ। त्यो नै ठुलो पुण्य हो। र अन्तमा हामी टाढा टाढाबाट जो जति आउनुभएको छ उहाँहरूको सुविधाको लागि यहाँ जति पनि सेवा दलमा खटिनु भएको छ दिदी दाजुभाइ दिदीबहिनीहरू, यहाँ मैले अघि त्यहाँ उतातिर पनि भेटेँ, उहाँहरू चाहिँ यस्तो गर्मीमा पसिनामा त्यहाँ काम गर्दै हुनुहुन्छ। दिदीबहिनीहरूले हरेक भक्तजनहरूलाई चाहिँ सेवा पुर्याइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँनिर अब एक्सटेन्सन गरिँदैछ भन्ने कुरा अझै यो त्यसको लागि चाहिँ हामी सबैले कामना गरौँ र हामी सबैजनाबाट आर्थिक रूपले अवश्य सहयोग हुन्छ होला भन्ने मैले आशा गरेको छु। तमुदीको तर्फबाट हुन त हाम्रो महासचिव कमल सोल्टी उहाँ आफै के अरे हामी दुवैजना तमुदीको खुदिनी के अरे अध्यक्षज्यू योभन्दा पहिला नै भिजिट गरिसक्नुभयो र आज हामी दुवैजना यहाँ छौँ र यो अवसरको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर चाहिँ के अरे भोलिन्टियर्स, यहाँ मैले जुन जुन बेलामा आए पनि यहाँ कहिले पनि खाली हुँदैन, केही न केही गरिरहेको हुन्छ उहाँहरू। अघि पनि मैले देखेँ मेरो के अरे सूर्य मेरो के अरे प्यारो स्याउ हो, उहाँ यहाँनिर काम गर्दै हुनुहुन्थ्यो। मैले उहाँलाई सोधेँ, अरे आज त नगरे पनि हुन्थ्यो नि भन्दा मनले मान्दैन भन्नुहुन्थ्यो। यस्तो यस्तो सबैको एउटा मनमा चाहिँ हाम्रो यो धार्मिक कामको लागि चाहिँ सबैको यस्तो सकारात्मक सोच होस्, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबैलाई चाहिँ भगवान् बुद्धले चाहिँ एउटा अवसर दिलाइदियोस्, त्यही कामना गर्दछु। Thank you very much. अनि यो समयको लागि चाहिँ श्रद्धेय गुरुलाई म प्रणाम गर्न चाहन्छु। Thank you.
धन्यवाद। मेजर साहबले भन्नुभयो, उहाँले जुन प्रसङ्ग उठाउनुभयो, यहाँ अब हाम्रो ठुलो हल बनाउनु पर्ने, ठुलो गुम्बा बनाउने हाम्रो सङ्कल्प उद्देश्य रहेको छ। हाम्रो ठुलो गुम्बा हल भएको भए अहिले हामी किताब बोकेर यसरी यहाँ बस्ने थिएन। गुम्बाभित्र गयो भने अब हाम्रो चाहिँ 20 जना मात्रै अट्छ, सबै अट्दैन। त्यस कारणले सबैलाई एक ठाउँमा बसेर सम्बोधन गर्नुको लागि हल ठुलो चाहियो। त्यस कारणले यहीँ उभिएर तपाईँलाई सजाइदिएको जस्तो, तर बोकेर बस्दाखेरि पुण्य धेरै कमाएको छ फेरि। यस कारणमा पनि सन्तुष्टि छौँ हामी सबैजना। र अन्तमा चाहिँ यो सबैजना गुम्बाभित्र नअट्ने भएको कारणले जो जति आउँछ सबैलाई एकमुष्टमा चाहिँ सम्बोधन गर्नको लागि पनि र हामी सबैको पुण्यलाई अनुमोदन गर्नको लागि हामी एकत्रित भएर यहाँ जम्मा भएको हौँ। अहिले हाम्रो अध्यक्ष इन्सपेक्टर ख्यामबहादुर गुरुङ कृपया अगाडि आइदिनु होला। उहाँ चाहिँ गुम्बाको धर्मपाला पनि हो, गुम्बाको अधिपति पनि हो, गुम्बाको सिमी भूमि पनि हो। बिहानैदेखि बेलुकासम्म सबै काम टटेर खटेर उहाँले नै सेवा गर्नुहुन्छ। उहाँको साथमा चाहिँ हाम्रो उपाध्यक्ष नरबहादुर गुरुङ हुनुहुन्छ।
उहाँहरू यतापट्टि आउनुहोस्। ल, उहाँले छाड्नै छाड्नु भएको छैन झन्डा बोक्नु है। एकदमै सक्रिय हुनुहुन्छ र उहाँले चाहिँ यो धुप बोकेर नै सबै धर्ममित्रहरूलाई चाहिँ धन्यवाद सम्बोधन गरिदिनु होला।
हार्दिक हार्दिक धन्यवाद। अनि सम्पूर्ण गुरुहरू, हाम्रो आजको प्रमुख अतिथि मेजर उदयबहादुर गुरुङ साहब, हाम्रो विशिष्ट अतिथि कुमुदीको फर्स्ट भाइस प्रेसिडेन्ट हाम्रो परशुराम पाञ्जा गुरुज्यू, र हाम्रो महासचिव सबै हाम्रो भक्तालुजनहरू, धर्ममित्रहरू सबैमा बुद्धिस्ट होमको युनियनको तर्फबाट हार्दिक हार्दिक स्वागत, हार्दिक नमस्कार, हार्दिक धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरू आज बिहानदेखि अहिले अस्ति 24 तारिकदेखि हामीले यहाँ पूजा गर्दै आएको छौँ। अनि आज अन्तिम दिन तपाईँहरू सबैको प्रयासले गर्दा एकदम राम्रो सफलता भयो। अनि यो खाना पकाउने आमाहरू है, अनि अहिले मैले यो माइक ल्याउनेले गर्दा तपाईँहरूले झन् धेरैसम्म बोक्नु पायो, झन् पुण्य धेरै भयो तपाईँहरूलाई है। त्यसमा तपाईँहरूले मलाई पनि धन्यवाद दिए पनि केही फरक पर्दैन। अनि अरू तपाईँहरू सबैलाई धन्यवाद छ। अनि अब यो कार्यक्रम त अब एकदम सफलताको साथमा होइन, सक्सेसफुल्ली कम्प्लिटेड है। तर फेरि अर्को ठुलो प्रोग्राम आउँदैछ, यो ज्ञान कान रिम्पोछेको हाम्रो यो एम्पायर हलमा 7 तारिक है। त्यो पनि हामी यसरी नै सफलता पारौँ भनेर एकदम म कामना अनुरोध गर्दछु। हामी सबै काम हाम्रो परिवार कामना गर्दछु है, अनि सफलता होस् भनेर कामना गर्दछु है। अनि त्यो चाहिँ एकदमै दुःख छ। पहिला हामीले यो पेलाहरूको गर्दाखेरि हामी सबै सामान उहाँ लाउनु कति दुःख होइन, यहाँबाट धाउनु एकदम दुःख। फेरि उहाँ नगरेर मान्छेको बहुलियत वहीँ छ, यहाँभन्दा त उतै छ, हल पनि त्यही राम्रो छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैको सहयोग बिना सफलता हुँदैन भन्दै फेरि धन्यवाद दिँदै म यो मेरो वक्तव्य होइन यहीँ समाप्त गर्न चाहन्छु। तपाईँलाई फेरि धन्यवाद। मैले अलि लामो बोल्यो भने तपाईँहरूको पुण्य झन् धेरै बढ्छ। त्यस कारणले गर्दाखेरि त्यसमा अन्यथा ठान्नु हुँदैन, धन्यवादै दिनुपर्छ भन्दै यो यही समापन भएको घोषणा गर्छु। भवतु सर्वं जगत सबै प्राणीको कल्याण होस्। जय बुद्ध।
ढेँडो है, ल ढेँडो। आमामा।
तपाईँहरूले चाहिँ यो पानीको बोतल नि यो हरियो ब्यागमा हालिदिनुहोस् है।
हजुर। मामा, मामा, मामालाई खिच्नु पऱ्यो कि? ठुलो योगदान छ नि त यहाँ गुम्बामा।
त्यही त अब हामी अब त्यस्तै भइगयो।
ल।
ए योले जाउँ कि जाउँ भनेर त्यतिकै।
अझ त आउनुपर्छ नि होइन?
हो नि।
आज त यत्रो
हजुर।
म नसकेर होइन हो, म त थियो।
हो। फर्स्ट डेबाटै होइन मामा, यस्तो दुःख गर्नुभएको, यस्तो जङ्गल फाटेर।
एकदम। तर पनि अझै पनि छ मनमा त।
हो। हजुर, हो नि।
है।
आफ्नो टेक केयर गर्नु मामा।
धेरै धेरै धन्यवाद।
हेलो हेलो दिदी।
हुँदैछ भनेर चारैतर्फ चाहिँ यसरी सन्देशहरू प्रचारहरू भइरहँदाखेरि आबको पूर्णिमाको दिनमा, अब आउने पूर्णिमाको दिन भगवान बुद्धको आगमन हुँदैछ, यस्तो दिव्य पूजा हुन्छ। पुण्य सङ्कलन गर्न इच्छुक व्यक्तिहरू, भोजन दान गर्न इच्छुक, फलफुल दान गर्न इच्छुक, बत्तीहरू प्रसादहरू दान गर्न इच्छुक, सङ्घ दान गर्न इच्छुक व्यक्तिहरू चाहिँ सहभागी बन्न सक्नुहुन्छ भनेर चाहिँ भिक्षुहरू गाउँ गाउँ बस्तीमा घर दैलो गरेर सङ्कलन गर्न जानुभयो, दान सङ्कलन गर्न जानुभयो त्यो पुण्य अनुष्ठानलाई सफलता बनाउनको लागि। यसरी दान सङ्कलन भिक्षाटन गर्दै गर्दै जाने बेलामा त्यो गाउँमा एकजना सबैभन्दा सङ्कलन गर्दै जाने क्रममा छिमेकीहरूले धर्मगुरु त आउनुभयो तर सबैभन्दा गरिबको आँगनमा आइपुग्नुभयो। अब दान त दिनु उहाँसँग केही पनि दान दिने वस्तु छैन। सबैले ठुलो ठुलो दानहरू आफ्नो गच्छा अनुसार ठुलो सानो सबैले चढाएको छ, तर गरिब मान्छेलाई दान दिने कुनै पनि वस्तु नभेटेर धेरै चिन्ता भयो अरे। त्यो श्रीमान श्रीमती दुईजना घरभित्र बसिरहेको बेलामा घरको दैलोमा ज्ञान प्राप्त गरिसकेको भिक्षु चाहिँ अबको पूर्णिमाको दिनमा भगवान बुद्धको आगमन हुँदैछ, तपाईँले पनि आफ्नो इच्छा अनुसार केही दानहरू चढाउनुहोस्, पुण्य सङ्कलन गर्नुहोस् भनेर चाहिँ सन्देश दिइरहँदाखेरि दुईजना चाहिँ भित्र खासोखुसो खासोखुसो, अब के दिने त, सबै मान्छेले दिएको छ, हामी दुईजना त केही पनि छैन, के दिएर पठाउनु त यो भिक्षुलाई भन्दाखेरि केही पनि छैन। अनि यसरी आइसकेको भिक्षुलाई गुरुलाई रित्तो हात फर्काउनु भनेको त साह्रै नराम्रो हो। हामी पहिलोको जन्ममा पनि दान नगरेर पुण्य नगरेको कारणले अलिक गरिब भयो, सबैभन्दा गरिब भयो। अहिले ठुलो ठुलो दानहरू गरेर पुण्य सङ्कलन गर्न पाउने व्यक्तिहरू पहिलोको जन्ममा धेरै दान पुण्य गरेको फलले आज यो क्षमता प्राप्त भएको छ कि दान दिन चढाउन सक्ने। आज हामी दान चढाउन नसक्नु भनेको दुई थरी, एउटा सम्पत्ति भएर पनि मन पनि भएर दान चढाउने, एउटा चाहिँ सम्पत्ति भएर पनि फेरि मानसिक रूपमा चाहिँ फेरि गरिब भएर चाहिँ दान चढाउन नसक्ने फेरि है। अब भौतिक रूपमा धनी भएर पनि मानसिक रूपमा गरिब भयो भने दान चढाउन सक्दैन, होइन? फेरि भौतिक रूपमा गरिब भए पनि मानसिक रूपमा धनी भयो भने केही न केही उपाय चाहिँ उसले गर्न सक्छ फेरि है। अनि भौतिक रूपमा पनि धनी मानसिक रूपमा पनि धनी भनेको चाहिँ त्यो चाहिँ एकदमै राम्रो सुनमा सुगन्ध हो। अब त्यस्तो व्यक्तिहरूले दान गर्यो भने धेरै नै पुण्य प्राप्त गर्न सक्छ है। अब यसमा चाहिँ अब भौतिक रूपमा सम्पत्ति केही नभए पनि मनबाट दान चढाउँछु, म केही चढाउँछु भन्ने इच्छा भएको, चढाउने चिज चाहिँ केही पनि नभएको यस्तो श्रीमान श्रीमती दुईजना चाहिँ साह्रै बिचलीमा परेछ। अब के दान दिने भन्दाखेरि केही छैन, त्यो कपडा शरीरमा लगाउने एउटा एउटा सरको कपडा भन्दा केही पनि छैन। तर राति सुत्ने बेलामा एउटा थोत्रो पछ्यौरो चाहिँ दुईजना चाहिँ पालो पालो ओढेर सुत्ने एउटा मात्रै पछ्यौरो रहेछ। त्यो चाहिँ दान दिएर पठाउने सल्लाह दुईजनाले गर्नुभएको रहेछ। त्यस्तो भएपछि चाहिँ श्रीमानले चाहिँ इच्छा गर्नु भएन, श्रीमतीले चाहिँ धेरै नै जोरदार गरेर फकाइ फुलाइ गर्नुभएछ, यो चाहिँ दान चढाएरै पठाउनुपर्छ आज, यो पनि पठायो भने हामी राति के ओढेर सुत्ने, थोत्रो एउटा पछ्यौरो कम्बल भने पनि पछ्यौरो भने ब्ल्याङ्केट भने पनि त्यही एउटा मात्रै थियो, यो चाहिँ एउटा आज दान गरेरै पठाउनुपर्छ, यो पनि पठाएन भने रित्तो हात फर्किन्छ भनेर श्रीमतीले जति फर्काउँदा पनि श्रीमान चाहिँ अलि अटेरी गरेर चाहिँ दिनै मानेन रहेछ। अनि हिजोको जन्ममा पनि दान नगरेर आज हामी गरिब भयौँ, आज चाहिँ हामीले दान दियो भने यो जुनीमा गरिब भयो भने अर्को जुनीमा हामी धनी हुन्छ, दान चढाउनुपर्छ भनेर आफ्नो श्रीमानलाई चाहिँ धेरै उक्ति जुक्ति गरेर धेरै राम्रोसँग फकाइ फुलाइ गर्दाखेरि श्रीमानको चित्त बुझाउन सक्नुभयो श्रीमतीले। त्यसपछि दुवैजना खुसी भएर अनि त्यो ओढ्ने पछ्यौरा चाहिँ बौद्ध भिक्षुलाई बोलाएर दान गरेर पठाउनु भयो कि उहाँ दुईजना खुसी भएर। त्यसरी पठाएपछि अनि सबै भिक्षुहरूले गाउँ गाउँबाट दान सङ्कलन गरेर ल्याएर पूर्णिमाको दिनमा यसरी चाहिँ यहाँ प्रसाद जस्तो कसैले के चढाएछ सबै जम्मा पारेर चाहिँ पूजा भएको रहेछ। त्यो पूजा भएको दिनमा चाहिँ भगवान् बुद्ध चाहिँ कश्यपको आगमन भएर प्रवचन दिने बेलामा सबै दान दिने दाताहरूको पुण्यको लागि चाहिँ पुण्य अनुमोदन गरिरहने बेलामा अनि भगवान् बुद्धको ध्यान दृष्टिले उहाँको प्रज्ञा दृष्टिले देख्नुभयो कि यहाँ चढाउनु भएको दान धेरै छ, तर त्यो गरिब श्रीमान श्रीमतीले चढाउनु भएको पछ्यौरो चाहिँ कहाँ छ? त्यो पछ्यौरो चाहिँ सबैभन्दा पवित्र दान वस्तु भएको छ, त्यसलाई यहाँ लिएर आउनुहोस् भनेर आदेश भयो। भगवानको आदेश भएपछि त्यो पछ्यौरो चाहिँ भिक्षुले चाहिँ अलि त्यो पूजामा सजाएर राख्न नमिल्ने, सबैभन्दा थोत्रो भएको कारणले मुनि लुकाएर राख्नुभएको रहेछ। अनि निकालेर चाहिँ त्यसलाई चढाउनु भएछ। चढाउनु भएपछि भगवान् बुद्धले आफ्नो हातमा राखेर प्रशंसा गर्नुभयो अरे। दान चढाउनुको लागि चित्त शुद्ध चाहिन्छ, मन खोलेर दान गर्नुपर्छ, दानको पुण्य ठुलो हुन्छ। आज चढाएको दान पुण्यहरू सबैले पुण्य प्राप्त भएको छ। यसभित्र पनि यो पछ्यौरा चढाउने श्रीमान श्रीमतीको दान चाहिँ विशेष प्रकारको पुण्य प्राप्त भएको छ। उनीहरू सम्पत्ति अभाव हुँदा हुँदा पनि मनबाट नै एउटा शुद्ध दृष्टिले अर्पण गरेको हुनाले यो दान पुण्य चाहिँ असीमित प्राप्त भएको छ भनेर बुद्धले अनुमोदन गर्नुभयो अरे। यही पुण्यले गर्दाखेरि चाहिँ उनीहरू पनि खुसी भयो। सबैले चाहिँ यस्तो धन सम्पत्ति नहुँदा पनि आफ्नो ओढ्ने एउटा पछ्यौरो हुँदा त्यसलाई पनि दान दिएर चाहिँ पुण्य कमाएको रहेछ भनेर सबैले दया जागेर आउनुभएको भक्तजन सबैले अब उनीहरूको त कपडा 101 छ, अनि उसलाई उपहार दियो अरे, गिफ्ट दियो अरे। त्यो श्रीमतीलाई कसैले कपडा दियो, श्रीमानलाई दियो, गर्दा गर्दै उनीहरू त लगाउनै नसक्ने धेरै भयो कपडा चाहिँ, त्यस्तो भएको रहेछ। त्यो पुण्यले गर्दाखेरि अर्को जुनीमा ऊ चाहिँ फेरि बुद्ध शाक्यमुनिको पालामा सेती माया भनेर चाहिँ कपडाले नै जन्मिने बेलामा नै सेतो कपडाले बेरेको एउटा नानी जन्मियो अरे कि त्यहाँ। अनि बुद्धले चाहिँ यो चाहिँ पहिल्यै चाहिँ गरिब आमाले चाहिँ बुद्धलाई कपडा चढाएको पुण्यले गर्दाखेरि आज कपडासँगै बेरेर जन्मेको हो भनेर पछि भिक्षुणी बन्नुभयो। छोटो उमेरमा ज्ञान प्राप्त गर्नुभएको थियो। यही कथा प्रसङ्गलाई जोडेर फेरि बत्ती चढाउनेको पाठ पनि आएको छ। गरिब महिलाले बत्ती हजारौँजनाले बत्ती बाल्दै चढाउँदै पढाउँदै जाँदै गर्दाखेरि कोहीले चाँदीको बालेको छ, कोहीले सुनको बालेको छ, चाहिँ पैसा नभएर चाहिँ बत्ती बाल्ने चाहिँ केही पनि नपाएछ। अनि दान सङ्कलन गर्दै गर्दै बत्ती अलिकति घिउ चाहिँ मागेर जम्मा पारेछ। बत्ती बाल्ने चाहिँ केही पाला नपाएर उसले चाहिँ आज म गरिब भएर मैले राम्रो बत्ती चढाउन सकेन, तर आज मैले यो बत्ती चढाएको पुण्यले भविष्यमा मैले संसारको सबैको मनमा भएको अज्ञानताको अँध्यारोलाई उज्यालो बनाउन सकुन्, मैले प्रज्ञाको ज्योतिले संसारमा उज्यालोमय दिन सकुन् भनेर उहाँले मोलम गर्नुभयो, प्रार्थना गर्नुभयो। त्यसरी बत्ती चढाएको पुण्यले गर्दाखेरि धेरै पछि उहाँ चाहिँ बुद्ध बनेर चाहिँ शाक्यमुनि बुद्ध भएर जन्मिनु भएको कथा पनि छ। यसले गर्दा बत्ती चढाउने पाठ, बत्ती चढाउने पुण्य धेरै ठुलो छ। हामी सबैले सङ्कल्प गरौँ आजको यो पुण्य।
སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་མཐོང་བར་གྱུར་ཅིག། ཨོཾ་ཨ་ལོ་ཀེ་ཧོ་ཉ་ན་མོ། མོ་ནོ་སེ་ལ་མེ་ཤེ་ར་བ་ཨེ་ཏེ་ན་བ་ལ་ཀེ་ར་ལ་མེ་ནེ་ཏེ་ན་མེ་ཁ་ལ་ཡེ་ཤ་ར་ཇེ་ཤེ་ད་ས་ར་ནེ་ཡ་རྒྱ་ལ་མེ་ཤེ་མ་ཐ་ཇེ་ནེ་ཐ་བ་ན་མ་ལ་ཡ་ར་མེ་ཞོ་ཇེ་ཏེ་ཐ་མེ་ཇེ།
बत्ती चढाउने पाठ हो। सुरु गरौँ।
बत्ती बालेर देखाएर।
དཔའ་བོ་ཆེན་པོ་རྡོ་རྗེ་གཅོད་པ་རྒྱལ་པོ།
सबैको।
रेडिङको काउन्सिलरबाट विजय हुनुभएको छ। अनि हामी सबै एकदम खुसी छौँ, भर्खरै आइपुग्नु भएको छ। उहाँलाई हाम्रो गुरुले खाता लगाएर उहाँलाई चाहिँ अब आउने कामहरू अझ राम्रो हुँदै जाओस् भनेको पुगोस् भन्दै पछि नेक्स्ट फ्युचरमा हामीले उहाँलाई फेरि मेयर भएको देख्न पाऊँ भन्दै गुरुले उहाँलाई आशिष दिइदिनु हुनुहुन्छ है।
फोटो है, फोटो खिच्नु, फोटो।
कुसाई, तपाईँ यहाँ। यता कुसाई, यता आउनु। हाम्रो मेजर साहब पनि एकदम धेरै आशीर्वाद छ, प्रगति उन्नति हुँदै जाओस् है। ल।
स्याइ।
चामल अलिक बढाउनुहोस्।
पूजा समापनको साथमा धन्यवाद ज्ञापन सहित उहाँको एड्रेस सकिएपछि हामी गुरु दर्शन गर्छौँ है। अनि गुरु दर्शन गर्दा पहिला प्रायोरिटी चाहिँ यो व्रत भएको आमाहरूलाई दिनु पर्यो। तपाईँहरूले अझ पुण्य दिनमा चाहिँ अरूलाई मौका दिनु भन्नुहुन्छ भने यहीँ बसिराख्नुहोस् है। मेरो तर्फबाट तपाईँहरूलाई प्रायोरिटी।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। श्रद्धेय हाम्रो मूल गुरु खेर रिम्पोछे लामा गुरुज्यू र हाम्रो सम्पूर्ण गुरुज्यूहरू र यहाँ उपस्थित सबै हाम्रो दाजुमित्रहरू, उहाँ बुद्धिस्ट कम्युनिटीको तर्फबाट हार्दिक नमस्कार। तपाईँहरू एकदम थाकेको छ, एकदम छोटो भन्छु, एकदम सुनिदिनु होला।
टाढा टाढाबाट आउनुभयो है, तपाईँहरूलाई हार्दिक धन्यवाद छ, स्वागत छ। त्यसै गरी सधैँ गरी आइदिनु होला भनी हामी एकदम अनुरोध गर्दछौँ। अनि दिनभरि तपाईँहरू बिहानदेखि यहाँ बस्नुभयो, थाक्नुभएछ होला है। तपाईँहरू व्रत बसेर, तपाईँहरूले व्रत बसेर तपाईँहरूको व्रतको चाहिँ जो पाउनुपर्ने पुण्य चाहिँ तपाईँहरूले मात्रै नपाएर त्यो खाना पकाउनेहरू, हामी दाहिने बायाँ दगुर्नेहरू सबैले पनि तपाईँहरूले गर्दा प्राप्त गरेको छ। त्यसमा तपाईँहरूलाई एकदम हार्दिक हार्दिक धन्यवाद छ भन्दै आज म यो हाम्रो कार्यक्रम, दिनभरिको कार्यक्रम अनि हाम्रो पुनम भान्जीलाई पनि यहाँ सम्बोधन गर्नुपर्छ। उहाँ एनआरएनको एकदम हाम्रो नाम राख्ने एनआरएनको पूर्व युकेको अध्यक्ष हुनुहुन्छ। अनि हाम्रो प्रतीक्षा, हाम्रो मेरो नातिनी घान्द्रुके, म पनि घान्द्रुके, मेरो चाहिँ घान्द्रुके, आज त यहाँ त घान्द्रुके माया भन्छ, नाति घान्द्रुके है, लामा पनि घान्द्रुके।
लामा पनि घान्द्रुके,
गर्दाखेरि अब उहाँलाई धन्यवाद छ। बुढो भयो, अब दिमाग उहिँदै गयो है, र पनि प्रयास गर्दैछु, तपाईँहरू बुझिदिनु होला है गल्ती भयो भने भन्दै आजको हाम्रो यो एकदम राम्रो कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्दछु। भवतु सर्वमङ्गलं, जगतका सबै प्राणीहरू कल्याण होस्। जय बुद्ध।
काम गरेर हाम्रो
त्यसपछि क्रमशः यो गुरु दक्षिणा चढाउँछौँ। त्यसपछि हाम्रो स्थानीय एकदमै सहयोगी लामा हुनुहुन्छ है। अनि उहाँलाई त हामीले अस्ति आउँदा पनि राम्रोसँग स्वागत गर्न सकिएन। त्यसपछि हाम्रो लोकल गुरुहरू हुनुहुन्छ, क्रमशः दावा गुरु लन्डनबाट पाल्नु भएको, सधैँ हामीलाई सहयोग गर्नुहुन्छ उहाँले। अनि पानबुरामा बस्नुहुन्छ हाम्रो। अब क्रमशः उहाँहरू हुनुहुन्छ। त्यसपछि वृद्ध वृद्धा बाबुआहरूलाई छोड्दै त्यसपछि हामी सब धैर्यताका साथ बस्छौँ। धन्यवाद।
यो अलिक व्यवस्थित गर्नुपर्छ क्या।
हजुर, हो। हजुर।
आज ल्याइँदै यहाँ।
अहिले रुख काट्दै हुनुहुन्छ।